तिमीले काँक्रोसँग त होइन नि?
छि।
अहिले भयो नि।
छोरो उस्तै लन्ठु, बिहानभरि बाचन खेल्ने, बुहारी त्यस्तै। कस्तो छोरा बुहारी पाइएछ है पाउन भने भगवान्।
ल आँसु झार्ने खालको कसैको भिडियो छ भने भन्नु होला, मोडल यहाँ छिन्।
डिस्काउन्ट साइड गरिदिउँ न।
डिस्काउन्ट सिस्काउन्ट गरिदिउँला फी। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँले यो पछाडि देखिरहनु भएको दृश्य ललितपुर काठमाडौँको दृश्य हो भने तपाईँ देख्न सक्नुहुन्छ सर। र आज मौसम बिहान साह्रै पानी परिरहेको थियो, अहिले भर्खर खुल्ने खुल्ने तयारीमा छ। आज के भइरहेको छ भनेर तपाईँलाई जानकारी गराउनु पर्दा आज हाम्रो तिजको गीतको सुटिङ हुँदैछ। छिट्टै नै अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट आउँदै गरेको तिजको गीतको सुटिङको तयारी हुँदैछ। पछाडि गाडी आएर बसेको छ, ड्रेस रेस हुँदैछ, मेकअप हुँदैछ। र आजको यो हाम्रो स्पेसल तिजको गीत अलिकति ढिलो नै लिएर जाउँ, तिज आउनलाई धेरै नै समय बाँकी छ, 2 महिना 2.5 महिना अगाडि रिलिज नगरौँ भन्ने मनसायले गर्दाखेरि ठिक्क 1 महिनाको समय राखेर रिलिज गर्ने तयारी गरिरहेको छौँ। एकदमै छिटै आउँदैछ अस्मिता डल्लाकोटी युट्युब च्यानलमा, तपाईँहरू प्रतीक्षा गर्नुहोला। र अर्को कुरो, तपाईँहरूले धेरैजनाले टिकटकमा अत्यन्तै रुचाउनु भएको, टिकटकमा अत्यन्तै चर्चित एकजना बहिनीलाई हामीले यो भिडियोमा अवसर दिँदैछौँ। एकैछिनमा देखाउँछु तपाईँहरूलाई है। एकदम को होला गेस गर्दै गर्नु त ल, अहिले तपाईँले को होला जस्तो लाग्छ, हामीसँग अलि नजिक भएको को छ होला, टिकटकमा चर्चित को चाहिँ खेल्दैछ, त्यो कुरा तपाईँ कमेन्ट गर्दै गर्नुहोस्। एकछिन पछाडि म तपाईँलाई रिभिल गर्छु है। यहाँ बहिनीहरूको, डान्सर बहिनीहरूको टक्क मेकअप सेकअप ड्रेसअप हुँदैछ भने, अनि हाम्रो गायिका मोडलहरूको चाहिँ ऊ माथि हुँदैछ। अनि म देखाउँछु ल तपाईँहरूलाई एकछिन जस्ट।
मलाई छड्के दिलारी खै।
फेरि तपाईँ हुनुहुन्न, तपाईँ नभइकन त मजा आउँदैन भन्नु होला, तर म पनि हुन पनि सक्छु है। तर स्वर चाहिँ अस्मिताको एकल स्वरमा यसपालि तिज गीत आउँदैछ। पोहोर तपाईँहरूले आमै प्यारो हेर्नुभयो नि, जसरी आमै प्यारो एकल आवाजमा तिजको गीत थियो, यसपालि पनि एउटा अस्मिताको एकल आवाजमा तिज गीत प्रस्तुत गरौँ भन्ने भएर तयारी गर्दैछौँ। को खेल्दैछ हेर्नु है, हाम्रो भिडियोमा को खेल्दैछ भने नि, यहाँ मम्मी खेल्दै हुनुहुन्छ हाम्रो भिडियोमा। मम्मी खेल्दै हुनुहुन्छ।
यता देखाइन्छ मम्मी खेल्दै हुनुहुन्छ अरे।
अनि उहाँ खेल्दै हुनुहुन्छ। हेलो सरतजी, नमस्कार।
हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
हामीलाई अनिमेषजी चाहिएको थियो, तर ठिकै छ।
तपाईँ राम्रो चाहिँ मलाई छोडेर चाहिएको थियो नि त।
ए यस्तो रहेछ नि त, चित्त बुझ्यो त्यसो भए।
हड्डी हाँस्यो।
ल हड्डी हाँस्यो अरे। उहाँ राम्री बनाइदिने मान्छे उहाँ हो सबैजनालाई, किन हुनुहुन्न भनेर।
एकछिन सातो गयो बिहान दाइले बुद्धकोमा हो भन्नुभयो, म त बुद्ध भनेपछि अरू नै
अनि तपाईँहरू को कोले के के कमेन्ट गर्नुभयो, मोडल उहाँ हो है। पहिलोपटक हो नानी,
एकदम
सरप्राइज हो क्या।
के छ के छ के छ?
क्यामेरा फेस पनि पहिलो अनुभव, सबै कुराको पहिलो अनुभव।
एक्साइटमेन्ट। ए टिकटकमा
क्यामेरा फेस त टिकटकमा गरिरहेको
एक्साइटमेन्ट कस्तो छ?
एकदम डर त लागेको छैन।
डर कतिको लागेको छ? ल होइन, नाच्न आउँछ?
नाच्छु नाच्छु अलिअलि त।
नाचिन् कि नाच्दिन नि?
ए नाच्नुहुन्छ, नाच्नुहुने भएर लिएर आएको।
गायिकालाई थाहा होला नि। हो, कसले दिएको अवसर, तिमीले हो कि मैले हो?
ल खुलाइदिनु त, ल खुलाइदिनु त यहाँ दाइ।
खुलाइदिउँ त, कसले भने? मोडल कसले रोज्या हो?
कसले रोज्या हो?
खै कसले होला ल भनिदेऊ तिमी,
रोज्या भने फर्स्टमा कुरा निकाले कसले भन्ने
कसले होला?
यहाँ मलाई भाउजूकोबाट आएको खासमा।
ए कुरा भाउजूकोबाट आयो भनेर भाउजूले भनेको भन्ने छ,
ए भनेपछि
अझ कति
भन कसले होला ल भन।
जुनै बजार
ए जुनालाई त भाउजूले हो, भाउजूले हो,
कुरा निकालेको मैले हो।
यिनले हो। तर स्वीकृति दिएको चाहिँ मैले हो है फेरि।
अनि सल्लाह चाहिँ
यी सम्झना राम्रो नाच्छिन्, बोल्न त परपर बोल्छिन् नै कि, तर नाच्न पनि राम्रो नाच्छिन्।
अलि बढी बोल्छु न क्या।
अनि बढी बढी त म बेला बेला कराइरहेको हुन्छु, कराएर पनि लाग्दैन, गुन्नी केल्ला पुरन भने जस्तो हो। तर ठिक छ होइन, जे गरेकी छिन् आफ्नो लागि सही गरेकी छिन्, अब त्यही नै हो ठुलो कुरा होइन। आफूलाई ठिक लाग्यो, जे ठिक लाग्छ त्यो गर्ने हो। त्यो फरक पाटो भयो भने राम्रो नाच्ने मान्छे नि हो ऊ, टिचर, डान्स टिचर पनि हो क्या वास्तवमा। तिमीले स्कुलमा डान्स पनि सिकाएको नि कति समय?
मैले सिकाएँ लगभग टोटल गर्दाखेरि 5-6 वर्ष त सिकाएँ।
5-6 वर्ष सिकायो स्कुलमा?
5-6 वर्ष सिकाएँ। बस्दा हाइट
हाइट मिलाउँदैछु
हो, मलाई त धेरै 5-6 वर्ष सिकाएँ।
यसरी हाइट मिलाउँदैछु। 5-6 वर्ष सिकायो नि? कतिदेखि कतिसम्मको नानी बाबुहरूलाई क्लास त्यस्तो हुन्थ्यो स्पेसल?
यस्तो हुन्छ, क्लास चाहिँ हुन्छ, कम्पलसरी हुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ अब हप्तामा एकचोटि भन्ने हुन्छ। अहिले बजारको ठाउँमा चाहिँ कम्पलसरी नै राखेको हुन्छ। जस्तो
भनेको सबैलाई एकै ठाउँ राखेर सिकाउने हो कि त्यो?
होइन होइन, ग्रुप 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 बनाएर सानो बच्चा अब 5 अब 10कोलाई चाहिँ एससी दिने भएर गर्दैन, गराउँदैन।
ए ग्रुप ग्रुप
अनि 8को 9सम्मकोलाई नचाहियो।
ए 9सम्मकोलाई नचाह्यो? ए हो, भनेको जस्तो स्पेसल एउटा क्लासमा अब एककोलाई छुट्टै दुईकोलाई छुट्टै सिकाउनु पर्ने होइन कि सबलाई मिसाएर हो सिकाउने?
होइन, कस्तो हुन्छ भने कहिले अब प्रोग्राम अनुसार हुन्छ। कम्पलसरी सिकाउँदाखेरि त बच्चाको चोइस अनुसार क्लासको अब त्यो एबी सेक्सन छुट्टाएको हुन्छ नि त, ए सेक्सन बी सेक्सन गरेर छुट्टै छुट्टै गराएको छ।
ए अनि अब त्यो प्रोग्रामहरू वार्षिक उत्सवहरू हुँदाखेरि स्पेसल गीतहरूमा त्यस्तो होला नि?
अँ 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 त्यसरी नै नचाह्यो।
ए कोरियोग्राफरै रहेछ नि, टेन्सन छैन। काजिस दाईलाई सहिलो हुने भयो, डाइरेक्टर दाई नै आइपुग्नु भएको छैन। फर्कौँ क्या,
हजुर पर्दैन हो क्या?
खाइदिन्छन् क्या हो दाईको जागिर।
हजुर पर्दैन आजलाई हो क्या?
राम्रो राम्रै हुँदैछन् यिनीहरू, अब मेकअप सेकअप गर्दैछन्। आज दुईजनाको हाइट मिल्ने भयो
होइन, भाउजू अग्लो हुनुहुन्छ मभन्दा।
हो। ल ठिक छ, तर जे होस् ठिक छ।
म कसरी हुन्छ अग्लो देखाउनु है?
ओ ल यिनलाई अग्लो, यिनलाई एक्लै नचाहेपछि अग्लो भइहाल्छिन् क्या।
धेरैले नचाउँदा
यिनलाई एक्लै नचाइदिने हो कि अनि अग्लो हुन्छन्। अब बिस्तारै तयारी हुँदैछ। आज पानीले अलिक दुःख देला जस्तो छ। 3 बजेसम्म चाहिँ वेदर क्लिनै देखाएको छ, 10 बजेबाट 3 बजीसम्म। अब यो बिचमा अलि धेरै नै सकियो भने चाहिँ सजिलो हुन्छ। ल बाँकी कुरा सुटमा बिस्तारै देखाउँदै जान्छु, हामीसँगै रहनु होला है। भिडियो चाहिँ अस्मिता डल्लाकोटी युट्युब च्यानलमा आउँछ। अब हाम्रो खाजा खिर हो आज साउन 15। अब खिर खाएर तिर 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 भिडियो सुट गर्नुपर्छ। यहाँ लुक्स कस्तो भयो भने नि, लुक्स अहिले रिभिल गरेर त नहुने हो, तर ठिकै छ।
रिभिल गरियो।
ए यिनको टिकटक चल्दै होला फेरि यहाँ। हेर बा,
कस्तो राम्रो देखेको।
अरूभन्दा नि इम्पोर्टेन्ट कुरा आज साउनको 15 गते हो भिडियो सुट भएको। अनि हाम्रो यहाँ खिर खाजामा
अब चाहिँ यहाँ क्यामेरा पूजा गर्ने बेला भइरहेको छ। यहाँ मम्मीले क्यामेरा पूजा गर्न लागिरहनु भएको छ। मम्मी,
रक्षा गर्नु, आँटेको ताकेको भन्दा पनि राम्रो होस्, राम्रो सबै सफल जन्म छोराछोरी बुहारी पानी नआओस्, सोचेभन्दा आँटेभन्दा पनि राम्रो होस्। एक थरी जाति हुन्छ कि यस्तोमा भयो हातै राखा बेल्नु चलन भगवान्लाई त।
ल
मामाले माइजूलाई जिस्काउँदै हुनुहुन्छ त्यहाँ।
रियाक्सन खिचिँदैछ, मसिँदैछिन् हिरोनी। कस्तो हुँदैछ सुटिङ?
दामी।
कुकुर देखेर बिचरा भन्दैछिन्, कुकुरले के गर्यो रे?
त्यो रोयो कि मसँग आएर, किन त बिचरा भोक लागेको त्यसलाई, बिस्कुटको निम्ति भोक लागेर।
रोयो? ए तिमीसँग मात्रै रुँदो रहेछ, कस्तो कुकुर रहेछ फेरि। अहिले तिम्रो पहिला टेक त लिनु पऱ्यो। पानी खै, पानी छ? ए रहेछ है, झ्याली गरेर रहन्छन् पानी रहेछ। म त पानी नै नभएको हो कि भनेर फेरि।
यो उचाल्न पो सक्दिनँ त।
ए उचाल्ने होला, घटाएर उचाल्ने होला। अनि अहिले चाहिँ बोकिरह्यो नि यिनले। पँधेरो यहीँ छ हाम्रो हो, अलिक कम बनाएर राख्ने होला नि त, त्यो सक्दिनँ होला।
यस्तो यस्तोमा राख्नुपर्छ कि खास पानी। ए सके सके।
ए सकिन्छ सकिन्छ, ल ल ल।
ए
ए उथु उथु चल्दैछ सुटिङ, स्टोरी भइरहेको छ। अब एकछिनपछि झ्याम्कै झन् नचाउनु पर्छ।
मिनी गएको रहेछ हौ।
ल
यता म चाहिँ मरिमरि काम गर्ने, यता चाहिँ पाकपाल खेल्दै काँक्रो चपाउँदै। यो सिन दामी छ पारेको। वाउ, त्यो गाई चर्न
कालो भयो भनेर गुनासो गरेर हुन्छ।
तर नखाने घाँस हो त्यो, गाईले नखाने घाँस हो। बनमारा हो बनमारा।
मेरो भागमा सुटिङमा परेको काँक्रो यिनले सकिसकिन्। अहिले सुटमा कसरी खाने हो? अब खाने सुट छैन होला, तर ठिक छ।
अब सँगै मगाउनु।
सिँगे मगाउने पाए पो त यहाँ पाउनु परेन, उहाँ जानुपर्छ काठमाडौँ। यहाँ छ काँक्रो लिन, यहाँ जानुपर्छ नानी।
होइन, पाइन्छ।
यता कहाँ पाइन्छ? तरकारी पसल छैन अर्का घर।
यो कहाँ ल्याएको त?
दाइले लिएर आउनुभयो थियो कताबाट।
यो पाएको ठाउँमा अर्को पनि पाइन्छ होला।
यिनलाई कस्तो देखियो यसमा? के भन्छ यो? फरिया धोती चोली, फरिया र चोली पनि भन्छौँ होला हामी चाहिँ।
धोती, चोली, चोली धोती, चोली धोती।
हो, मलाई डाइलग हान्दैछिन्। साउथ इन्डियन जस्तो देखिरहेको छु, साउथ इन्डियन अल्लु अर्जुन स्टाइलको सर्टमा। अब हाम्रो गाउँ डुल्ली सिन छ, भान्जा लिएर हामी गाउँ डुल्छौँ। फरर
सुतेको उठ्नु पर्दैन काम।
आफू आज चाँडै उठ्यो भनेर होला, नत्र यो कुकुरभन्दा धेरै त तिमी सुत्थ्यौ।
किन त्यो यसको एउटा कानै खाइदिएछ हेर्नु त, कानै छैन बिचरा कसम।
ए कुकुर सुत्यो अरे, केले खाएछ त्यो हो रहेछ यार बिचरा, केले खाइदिएछ कान। तिमीले काँक्रोसँग खाएको त होइन नि?
छि
अहिले भयो नि। कस्तो हुन्छ बाबु सुटिङ?
राम्रो हुन्छ, रमाइलो हुन्छ, मजा आउँछ।
मजा आउँछ हो? ल मजा आउँछ, राम्रो हुन्छ, रमाइलो हुन्छ अरे, तर गाह्रै हुन्छ। भिडियो आइसक्दा चाहिँ मजै हुन्छ, रमाइलै हुन्छ, राम्रै हुन्छ। अब यो डाँडामा हाम्रो सुट छ। अब
कहाँ गले जस्तो भयो, कहाँ बिसाउनु त्यहीँ होला।
त्यही हो,
बिसाउ त, बिसाउ त, हल्का बिसाउ त गर, गाह्रो हो। ल ल जयसबै जानु त। अब त्यहाँ सुन्नु त भन है तिमीले। त्यहाँ आफ्नो ठाउँ पनि जाने गर, मेरो यही काम हो।
बाख्रा पाठोलाई यति दुःख दिउँ कि त्यो पाठोले नि बिचरा कस्तोको हात परे भने होला। आयो बाख्राको पाठोलाई दुःख दिएर बिचरा। घरको सिन भइरह अहिले ट्याक्क यहीँ बढाल्दैछिन्।
यसो आँखामा हेर्नु बुहारीको रिसाएर
ए
होइन होइन, उता भनेको फेरि आऊ यहीँबाट ल।
उतै हुनु, आँखामा हेरेर उतै हुनु।
त्यहाँ धुनु पऱ्यो। उता उता बढाल्नु, उता बढाल्नु, उता त आँखा होला।
माया गरेर गाली गरेर कसरी होला र। बुहारी पानी बोकेर आउँदैछिन्, पानी बोकेर आउँदैछिन्।
माथि हेर, माथि हेर, लड्यो।
ल लड्यो,
ए पुरै लड्नु पऱ्यो क्या त्यसो हेर, पुरै गाई छोड्नु पऱ्यो।
लडेर भएन।
गाडी पनि छोड्नु पऱ्यो। त्यस्तो लडेर कहाँ पाइयो त नानी?
माथि हेर, चिप्ली जानु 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 जानु, आउनु आमा पनि आउनु।
अरे राम, ढङ्ग भनेपछि एक पैसा छैन, अकस अकस हेरेर हिँड्ने भयो, हेर्नु पर्दैन। एक घन्टा लाएर लिएर आएको पानी
ल ल ल आमा फेरि।
बिहानभरि बादल खेलेर बसेको बसे। कामै नलाग्ने छोरो उस्तै बुहारी उस्तै काम गर्ने।
त्यो गाली गरेर टाउको मम्मीको गालीले टाउको ठोकियो।
मम्मी बल्ल फिल्डमा आउनु भएको छ यहाँ।
यहाँ यिनले कस्तो गरिछु भनेर हेर्दैछन्।
पानी पर्न थालेछ।
ए कस्तो गरिछौ? यत्तिकोले गरी खान्छन् दाइ, खाँदैनन् जस्तो लाग्छ मलाई त।
नखाए खाएर
उनले रुनीमा चाहिँ खाने भए,
ए रुनीमा चाहिँ खाँदैछ।
रुनीमा खाने भए, आफ्नीमा त त्यही हो।
ल आँसु झार्ने खालको कसैको भिडियो छ भने भन्नु होला, मोडल यहाँ छिन्।
त्यही भएको छ नि खानु।
डिस्काउन्ट सहित गरिदिउँ न।
डिस्काउन्ट सिस्काउन्ट गरिदिउँला फी।
ओहो ल ल,
छोरो उस्तै हल्लान्छु, बिहानभरि बादल खेल्ने बुहारी त्यस्तै। कस्तो छोरो बुहारी पाइएछ है पाउन भन्नु भगवान्।
त्यहीँ बस्नु आमा, त्यहीँ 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 नानी उठेर जाऊ, काम गर्नुको ढङ्ग छैन।
एक पैसा ढङ्ग छैन काम गर्ने भइमा आँखा हेरेन, अकस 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 हेरेर हिँड्ने।
अघि रोकी बुहारी अहिले हाँदैछ, यस्तो गर्दैछ। ओ तर्सा तर्सा, ओए के हो यस्तो? खै त्यसै त्यसै दुखिया खुट्टा भनेर नाटक गरेर बस्ने, कपडा सपडा नधुने क्या? टारारारा चल्दैछ सुटिङ, कन्टिन्यू चल्दैछ। भान्जा कस्तो चल्दैछ?
राम्रो भयो।
राम्रो ज्याउला छैन हेर्न।
लाग्छ छैन।
यहाँ सासु बुहारीको घमासान पर्दैछ।
अलि तलै लैजाऊ, हात अलि तल लैजाऊ,
बुहारी लडेर खुट्टा दुखाइन्, खुट्टा भाँचिन्, अनि यहाँ मलम गर्दैछिन् आफै।
लगाऊ मजाले लगाऊ, मजाले लगाऊ। आमा आउनु।
आमा आउनु अघिकै ठाउँमा है, कपडा लिएर आउनु, कपडा लिएर।
बुहारी भइसकेपछि फेरि छोरी हुने चक्करमा छिनी नि। चलिरहेको छ हाम्रो सुटिङ। उत्सवजीले मामा चस्मा लगाएर पुरा ढल्काएर बस्नुभएको छ। एक्सन भन्नु बाबु।
मजाले मालिस गरेर।
गाली कतिको खाइयो?
ए गाली त सधैँलाई पुग्ने खाइयो। यति गाली अहिलेसम्म खाँदिनँ, अब पनि खान्न होला।
कसले गर्यो धेरै, मम्मीले गर्नुभयो कि मैले गरेँ?
रिलमा मम्मीले, रियलमा तपाईँले।
ओइ के अरे फेरि
गाली रिलमा मम्मीले, रियलमा तपाईँले।
मैले पनि गरेको थिएँ त अघि उहाँ कत्रो बेर चौतारा।
तर धेरै कसले धेरै भन्नुभएको थियो नि त्यही भएर भएको।
ए ओके छ त। उत्सवले गाली गरेन उत्सव?
म किन गाली गर्ने र?
ऊ सब त माइजूको प्यारो भान्जा हो नि त, भान्जाको प्यारो माइजू हो नि त म।
हो हो, चस्मा त अनि लगभग लगभग टाउको,
हिरो हो नि आजको।
तर एकचोटि देखिएनन् फ्रेममा र पो दुःखको कुरो।
ए त नि
अन्धकार बनाइसक्यो, पानी पर्छ कि भन्ने डर भयो अरूभन्दा पनि। यहाँ डान्सको स्टोरी कभर गरेर अनि यहाँ डान्सको हुँदैछ सुट। तर मौसम हेर्नु न कस्तो भयो हेर्नुहोस् त, कालो भयो, नपर्दै हुन्थ्यो भगवान्, पानी एकछिन भने आपत भइसक्यो यहाँ।
जाडो भएर जाडो
जाडो भइसक्यो अरे यहाँ, यस्तो मौसममा पनि जाडो हो भन्दैछिन्।
म त साँच्चीकै
जाडो भयो पक्का, पानी पर्ला जस्तो भइसक्यो,
त नि के
नपर्दै हुन्थ्यो भने हो। अब यहाँ डान्सको सुटै गरेको छैन कति पनि। यहाँ हाम्रो त फेरि यस्तो हुन्छ नि त, मान्छे त हुन्छन् कि गाई बस्तु पनि हुन्छन् कि हाम्रो गीतमा त। ल हेर्नु है, हाम्रो गीतमा गाई बस्तु हुन्छ हाम्रो त पछाडि टक्क। ए टक्क। हेलो, को राम्रो भयो म हेर्दैछु है। ए यहाँ टक्क पारी ललितपुर काठमाडौँ देखिन्छ सर्लक्क। लोकेसन चाहिँ बवाल छ। यो के रहेछ भने फर्पिङ पोखरी भन्ने ठाउँ रहेछ, फर्पिङ पोखरी। तर अब यो मौसमले अलि ल्याङ हान्यो कि अर्थ सब ठिक थियो, क्यार्ने होला। सम्झना यहाँ व्यस्त छिन् डान्स सिक्न। धेरैजनाले टिकटकमा अत्यन्तै रुचाउनु भएकी पात्र सम्झना थापालाई हामीले पहिलो पटक हाम्रो म्युजिक भिडियोमा नचाउँदैछौँ। राम्रो नाच्दैछन्, बोल्न मात्रै होइन नाच्न पनि सिपालु छन् सम्झना भन्ने यो भिडियो हेरिसकेपछि पक्कै थाहा हुनेछ, हेर्दै गर्नुहोस् है। नानीले कतिको दुःख दिँदैछन्
नयाँ नानीले अलिक दुःखै दिए जस्तो लागिरहेछ, बेला बेलामा बिर्स्यो बिर्स्यो भनेर यिनलाई मैले बिर्सिनु पर्ने अवस्था आइसकेको छ है।
भन्दा यिनलाई कानको जरा दुख्ने गरेर एकचोटि हान्नु पऱ्यो भने ठिक हुन्छ।
अहिले अलि सुधार छ है, अलि सुधार छ।
अहिले सुधार छ, सुधार उन्मुख छ भन्ने कुरा आयो। सर कतिको दुःख दिइरहेछन् नयाँ नानीले?
भन्नु न, छैन छैन कति देखाएँ।
छैन ए नभन्नु।
मलाई सम्झाउनु हजुरले।
रातिको 8 बज्यो, 9 बज्न आँटिसक्यो, अझै सुटिङ चल्दैछ। भर्खर ड्रेसअप चेन्ज भयो, अब यो कति बेर लाग्ने हो?
ऐनामा देख्नु भयो?
देखिनु भयो होइन,
देख्नु भयो
देखिनु भयो, चल्नुहोस्।
हजुर?
चलो गाइज,
बुझेन मम्मी।
फुल भिडियो झिक भन्नुभएको
ए हस्, फुल भिडियो झिक्नु
फुल भिडियो नझिक्ने।
ल
कति बेर लाग्छ अब?
अब भन्नै सक्दिनँ।
तर 2 घन्टा चाहिँ अझै लाग्छ जस्तो लाग्छ मलाई।
तर यो हिलोले साडी खत्तम हुने भएर नत्र रातो साडी लाउँथेँ मैले, रातो थियो दिएको यस्तो, अनि पत्थर जम्मै जान्छ यसमा।
मौसममा भन्छु।
अनि
ए हिलो रहेछ, यस्तो देखिएको छ नजारा। रातिको 10:30 बज्यो, अझै स्टिल हामी सुटिङमै छौँ, चलिरहेको छ। अन्धकार भइसक्यो, अन्धकार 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 भइसक्यो। लाइट साइट बालेर धमाधम चलिरहेकै छ, रिहर्सल भइरहेको छ। अझै केही टुक्का बाँकी छ। लगभग लगभग 12 बज्ने छाँटकाँट देखाएको छु मैले आज। लेट नाइट भए पनि टक्क सुटिङ सकेर भिडियो दामी बनाउने प्रयाससहित काम गरिरहेका छौँ।
फाइनल्ली रातको करिब करिब 12 बजे आजको लागि सुटिङ सकिएको छ। स्पेसली हाम्रो तिजको गीत अब एकदमै छिट्टै अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट आउँदैछ। तालीसाली पड्काइसक्यौँ, त्यही भएर सबै सेलाइसक्नुभयो। सकियो सुटिङ, कस्तो भयो?
अब
पानी पऱ्यो, लास्टमा पऱ्यो नि पानी, मौसम साथ दियो नि दाइ।
होइन, यो खासमा टाइमिङ मिला हो क्या, पहिल्यै कुरा भइसकेको थियो।
टाइमिङ मिला, चाइनाले ओलम्पिक खेलाउँदा जस्तो हो दाइ, पानी रोकेर।
हामीले इन्द्रदेवसँग सल्लाह गरेको
सल्लाह गरेर आएको हो क्या हामी, यस्तो
Thank you. Finally ठिक भयो नि दाइ, समय राम्रो भयो सबै कुरा।
राम्रो काम भएको छ।
अब हामी छिट्टै आउँछौँ, चाँडै।
आउँदैछ
ल bye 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 सबैजनालाई bye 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 bye. यता झन् मेन मान्छे झन्। ल bye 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 ल सबैजनालाई ल सर thank you. ल अब एकदमै छिट्टै आउँदैछ तिजको गीत, तिज तिज खोइ खोइ भन्दै हुनुहुन्थ्यो। ट्याक्कै एक महिना समय बाँकी रहँदा अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट एकदमै नाच्ने खालको तिज गीत आउँदैछ है त।